ल रेनु दिदीको सिटी आइयो। ल चितवनको विकास हेर्नुपर्दा यस्तो छ, सँगैका अरू हेऱ्यो भने त्यस्तो छ, त्यहीँ पारिपट्टि है खतम छ नि यार, यस्तो दामी छ यहाँ हेर। हाम्रो गुइठे राइडर भाइसँग लाग्यो अब आज रेनु दिदीको विकास हेर्न चितवनतिर।
अब यहाँ एउटा
स्काई ब्रिजको अवधारणा काठमाडौँमा भन्दा बाहिर अन्त कहीँ छैन, एउटा बुटोलमा छ जस्तो लागेको छ।
एउटा यहाँ छ त अहिले टाढीमा एउटा देखेन, टाढीमा छ त एउटा।
कहाँ हो र? यादै गरिनँ त मैले अघि त। ल ल त्यो युटर्न धेरै भयो। यस्तो छ जामला चाहिँ हाम्रो भरतपुर, राम्रो भरतपुर ल है। भरतपुरको विकास हेरौँ एकछिन।
लेक सिटी चाहिँ यस्तो
हरेक स्थिति यस्तो हो। अब हामीले भनेर हुँदैन। अब यहाँ नबोल्ने काम गर्नेलाई देख्न सक्दैनन्, अब बोल्ने गफ लिने काम नगर्नेलाई मात्रै मन पराउँछन्। यहाँ अब हेर्न यहाँ कस्तो विकास छ, कसैले केही भन्नुपर्छ यसको लागि। त्यति भइहाल्छ। चितवन मेडिकल कलेज आफ्नो देशको बगैँचा बनाएको छ, अझ धेरै ठाउँमा हुनुपर्ने, एउटा मात्र भएन। यो भरतपुर चोक भएर होइन,
होइन,
दामी छ त। हामीले खोजेको विकास यति त हो। ओहो हो,
यही हो क्या मैले वान
आफ्नो साइड र आफूले क्रस गर्ने कसरी भन्ने फेरि मान्छे। यतापट्टि साइडबाट चाहिँ बाइपास अब काठमाडौँ जाने अलि अगाडिबाट जस्तो लागेको छ।
हिजो राति है आइडी ग्रो भएको मतलब थिएन हिजो बेलुका राति सब्सक्राइब गर्नु आएँ।
यो चाहिँ बाइपास यहाँबाट काठमाडौँ छिर्छ।
यही मतलब
अब रोड भयो, विकास राम्रो भयो, अब नियम चाहियो है।
नियम टाइट अब
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यस्तो छ।
ट्रक कुदेर आएको त पाउनु भन्दा अनि हुँदैन नि यार।
अब कति चाहिँ ब्रेक लगाउनु, कति चाहिँ गर्नु, कन्ट्रोल गर्नु हुनु पर्यो नि। बाटो दिने 120 को स्पिडको नियम छैन, बाइकको नियम छैन।
यो बाटो होइन नर्मलै मजाले हान्नु मिल्छ क्या, यो बाटोमा नर्मल हान्न मिल्छ। ल
अनि पनि जसले जे भने पनि।